हेलो साथी हो, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। किनकि मैले यो भिडियो पहिला पनि अपलोड गरिसकेको थिएँ। मैले ब्याक म्युजिक चाहिँ भिएनबाट हालेको थिएँ, तर मलाई चाहिँ यसमा कपिराइट क्लेम भयो। त्यही भएर मैले फेरि यो म्युजिक, फेरि यो भिडियो मैले हाल्दैछु आफ्नो भोइस हालेर। साथी हो, हामी अहिले युरोपमा छौँ। युरोपमा कुन देशमा छौँ भनेर तपाईँहरूले कतिपयले शङ्का मानिसक्नु भएको छ होला। तर साँच्चै हामीले यो हेऱ्यौँ, मलाई त सिटी खानेकुरा किन्न सिटी गएका थियौँ, तर हामीले यहाँ पान बेचेको देख्यौँ। मलाई साह्रै रमाइलो लाग्यो, किनकि दुबईमा पनि यस्तै माहौल थियो हाम्रो। पुरा बङ्गलादेशको मान्छेहरूले एकदमसँग स्वतन्त्र तरिकाले पान बेचेको अनि चटपटे बनाएको यस्तो यस्तो भिडियोहरू, तरकारी बेचेको भिडियोहरू मैले त्यो दृश्य देख्न पाउँथेँ। अनि हामीले खानेकुराहरू लियो, चामल, दाल, तरकारी, इन्डियन, पुरै इन्डियन मसलाहरू हो। तपाईँलाई वाइवाई चाहियो भने वाइवाई पनि पाउँछ, करेन्ट चाउचाउ पाउँछ यहाँ होइन। अनि तपाईँले हरेक कुराको नेपाली आइटम, इन्डियन आइटमहरू यहाँ तपाईँले पाउनुहुन्छ। एकदमसँग आफ्नो अनि इच्छाले, आफ्नो खुसीले बनाएर खान पाउनुहुन्छ। मान्छे जहाँ छ जे छ स्वतन्त्र भएर आफ्नो खुसी भएर मान्छे जिउने नै उसको जिन्दगी हो भन्ने मलाई लाग्छ होइन। अनि हामीले चाहिँ सबै कुराहरू, भाँडाकुँडा पनि सबै लिइसक्यो, सामानहरू सबै लिइसक्यो। अनि किनकि अलिकति पङ्खा पनि लियौँ हामीले, हल्का अब गर्मी यस्तो हुँदो रहेछ, अनि त्यही भएर पङ्खा पनि लियौँ, किन मच्छर नलागोस् भनेर। अनि हामीले चाहिँ सबै सामान लिइसकेपछि हामीले त्यत्तिकै बसिराखेको थियो। अनि मैले भिडियो गर्दै थिएँ। भिडियो गर्ने एउटा भाइले साइकल लिएर आउनुभयो, सर र साइकल चलाएको भिडियो पनि मैले गरेँ। अनि उहाँ चाहिँ एकदम राम्रो साइकल चलाउनु भएको थियो। अनि यसो हेरेको यहाँनिर चाहिँ पकौडा बनाउँदै हुनुहुन्थ्यो कि, अनि पकौडा पनि सेम, अनि हामी इन्डियामा गाउँघरमा पकाउने यस्तो साइकलको ठेला बनाएर मजासँग पकौडा यस्तो इन्डियन स्टाइलले पकाउनु भएको। तर उहाँ चाहिँ बङ्गलादेशको मान्छे हुनुहुन्छ। उहाँलाई मैले सोधेँ, म चाहिँ तपाईँको भिडियो गरेर भ्लगमा हाल्छु है भनेको, हुन्छ हाल्नुहोस् भन्नुभयो। मैले भिडियो गरेँ, उहाँले मलाई एउटा, उहाँहरूले सब्सक्राइब पनि गरिदिनु भयो मेरो च्यानललाई, एकदम खुसी लाग्यो मलाई। साँच्चै नै युरोपमा आएर यति राम्रो पकौडा खान पाइयो हामीले, यति राम्रो माहौलमा यति राम्रो घुम्न पाइयो एकदम स्वतन्त्र तरिकाले। अनि उहाँ तरकारी सिमी बेच्दै हुनुहुन्छ, करेला बेच्दै हुनुहुन्छ, लौका बेच्दै हुनुहुन्छ, हरियो हरियो खुर्सानी बेच्दै हुनुहुन्छ होइन। हामीले फ्रेस फ्रेस खान पाउँदो रहेछौँ यहाँ। अनि हरेक कुराहरू हामीले चाहिँ त्यहाँ किन्दाखेरि पाउँदो रहेछ। अनि हामी सामानहरू सबै गाडीमा हालेर आफ्नो क्याम्पतिर लाग्यो। अनि क्याम्पमा आउने बेला नि बाटोको भिडियोहरू गर्न मन लाग्यो मलाई, बाटोको भिडियोहरू मैले गर्दैछु। बाटोको भिडियो एकदम राम्रो छ। अनि बाटो चाहिँ एकदम सफा अनि राम्रो छ। अनि किनकि हरियाली छ, बाटोमा फुलहरू फुलेका छन्। साँच्चै साथी हो, हामी जुन ठाउँमा छौँ जे छौँ साँच्चै खुसी छौँ, हामी आनन्दले बसेका छौँ र मलाई राम्रो लाग्यो, हरेक कुराको खुसी लाग्यो। अनि हामी चाहिँ यस्तै गरी यही ठाउँको नयाँ नयाँ भिडियोहरू बनाएर हाल्नेछु म। अहिले चाहिँ अलि नयाँ भएर त्यति भिडियो बनाउन पाएको छैन, अनि बिस्तारै बिस्तारै नयाँ नयाँ भिडियोहरू बनाएर हाल्नेछु। तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि हामीले पछि कामका भिडियोहरू पनि हाल्नेछु। अनि तपाईँहरू सबैले हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु। साँच्चै नै तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट र तपाईँहरूको हरेक कुराको सपोर्ट चाहिएको छ मलाई। मेरो च्यानलमा तपाईँहरू सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। यो भिडियो एकदम हालेको 2 दिन बाद राम्रो भ्युज गएको थियो, तर अब कपिराइट क्लेम भएको हुनाले फेरि पनि मैले यो भिडियो डिलिट गरेर नयाँ भिडियो हाल्न बाध्य भएको छु, किनकि कपिराइट आइसकेको छ यसमा, त्यो ब्याक म्युजिकले गर्दा फेरि। त्यही भएर साथी हो, मैले फेरि भिडियो यो फेरि पनि रि गरेर हेरिदिनु होला, तपाईँहरूले मन पराइदिनु होला। अनि हामी सम्पूर्ण सामानहरू लिएर हाम्रो क्याम्पमा आइपुग्यो, सामान झाऱ्यो हामीले चाहिँ होइन, सबै सामानहरू आइपुग्यो कि नै भनेर अन्डा लिएर आएको छ हेर्नु है। अब अन्डा खाने हो, बडी बनाउने हो भन्दै साथीहरूले। अनि सबै क्याम्पमा आइपुग्यो, हामीले चाहिँ सबै सामान झारिसक्यो। अनि ट्याक्सी हामीलाई छोडेर जानुभयो। अब हामी सबै सामान किचनमा लगेर मिलाउँछौँ, अनि हामी मिठो मिठो पकाएर खान्छौँ होइन। हामीले खानेकुराहरू हामी चाहिँ अब साँझ बिहानै अब राइस खाने हो अनि भात खाने हो साँझ बिहानै नै। हामीले कहीँ चाहिँ साँझ बिहान भात खान पाउँथेन, अब हामी साँझ बिहानै भात खाने हो।